यो चाहिँ हिउँदे धानको खेती हो गाइस। यस्तो दामी छ। यतापट्टि गहुँ पाक्दैछ, यतापट्टि धान रोपिसकेको छ। यस्तो छ। यो चाहिँ सिन्धुपाल्चोक जिल्लाको सिन्धु खोला भन्दा अलिकति माथिको दृश्य हो गाइस। यस्तो छ यहाँको। यस्तो कुलोबाट पानी लगेको छ यसरी। हाम्रो चाहिँ माछा मार्ने ग्रुप चाहिँ ऊ तल पुगेको छ। म पनि माछा मार्न हिँडेको गाइस। सिन्धु खोलामा चाहिँ अब असल माछाहरू गर्नुलाई माछा मार्न हिँडेको गाइस। यस्तो दामी ठाउँहरू दृश्यहरू छ, यहाँहरूले पनि अवलोकन गर्न सक्नुहुनेछ। सिन्धुपाल्चोक जिल्लाको भदौरे भन्ने ठाउँ हो। माछा मार्न हिँडेको छौँ गाइस हामी। हिउँदे धानको खेती यस्तो राम्रो छ, हेर्नुहोस् गाइस, एकदमै सुन्दर खेतहरू छ। यहाँ चाहिँ गोठ छ क्यारे, यो चाहिँ गोठ रहेछ। यस्तो गोरेटो बाटोबाट हिँड्दैछौँ हामी चाहिँ। यता पनि जताततै हिउँदे धानको खेती छ। यहाँ चाहिँ दुई बाली हुन्छ गाइस। धानको खेती चाहिँ एकदम बेसीको ठाउँ परेको छ। फुलहरू पनि फुलेको छ। यस्तो राम्रो पानी बगेको कुलोहरू छ। एकदमै सुन्दर र रमणीय दृश्यहरू यहाँहरूले देख्न सक्नुहुनेछ। अत्यन्तै खेतै खेत, माथिपट्टि गाउँहरू यस्तो दामी छ। यसरी हामी चाहिँ आइया दुवाली छेक्नलाई हिँडेको गाइस। आहा, कर्कलो, यो चाहिँ जङ्गली कर्कलो रहेछ गाइस। अत्यन्तै सुन्दर। हाम्रो माछा मार्ने ग्रुपहरू तल भाग्दैछ, खोलामा पुग्न लाग्यो गाइस। माछा मारेको भिडियो पनि राख्नेछौँ गाइस। चराको चिरबिरी, खोलाको पानीको आवाज। आहा, यस्तो आनन्दको ठाउँ छ गाइस। हाम्रो ग्रुपहरू माछा मार्ने ग्रुपहरू तलतिर पुगिरहेछ, हिँड्दैछ। म चाहिँ पछि पछि छु। आइए, सिन्धु खोला सिन्धुपाल्चोक जिल्लाको एकदमै प्रख्यात खोला हो। यो खोलाबाट नै अगाडि शब्द सिन्धु आउन आइपरेको। झोलुङ्गे पुल पनि रहेको छ, एकदमै पुरानो झोलुङ्गे पुल पहिलाको। यो झोलुङ्गे पुल अस्ति भाइरल भएको झोलुङ्गे पुल हो अत्यन्तै। यो चाहिँ अलि पुरानो भएको कारणले अलि जीर्ण अवस्थामा छ, त्यही पनि मान्छेहरू आवत जावत चाहिँ गर्छन्। हामी चाहिँ खेतको आलि आलि हिँड्नु परेको छ अहिलेको अवस्थामा चाहिँ। आहा, ल रोपाइँ गरेको छ हिउँदे धानको खेती। झोलुङ्गे पुल आइपुगेको छ, हेर्नुहोस्, अत्यन्तै जीर्ण अवस्थामा छ यो पुल।
भत्किएको भग्नावशेष अवस्थामा हेर्नुहोस्। यहाँबाट चाहिँ भारीहरू चाहिँ ओहोरदोहोर र आवाजावत गर्ने पनि गरिन्छ मान्छेहरू, तर अलिकति भत्किन लागेको अवस्था छ। यसमा पनि स्थानीय सरकारको ध्यान जाओस्, मेरो यो भ्लगबाटै भन्न चाहन्छु। ल बाटै छैन कि हो, ल यस्तो बाटो छ गाइस, कसरी जाने हो? क्यामेरा अफ गर्नुपर्ने अवस्था आएको छ मेरो चाहिँ। अब यहाँ बिस्तारै झर्ने कोसिस गर्दैछु। खोला आइपुग्यो गाइस, फाइनली सिन्धु खोला आइपुग्यो। ओहो कसरी टेकेर जाने हो गाइस? कोदाली टेक्छु। सिन्धु खोला आइपुग्यो गाइस, बाटै नभएको ठाउँबाट हिँड्नु परेको छ। यस्तो छ यहाँको अवस्था चाहिँ। फाइनली हामी खोलामा आइपुगेको छ गाइस। यहाँ म हिँड्न नसकेको अवस्था छ। खोइ बाटो? हाम्रो माछा मार्ने ग्रुप हो गाइस। सिन्धु खोला आइपुगेको छ गाइस फाइनली। ओहो बाटो त यस्तो पो रहेछ, हिँड्न सकेला त। त्यही खोलामा माछा मार्ने हो हामी चाहिँ। लड्छ के हो, चिप्लिँदो रहेछ यार, झन्डै लडेन गाइस, आची फोहोर लाग्यो यार। ओहो फाइनली हामी खोलामा आइपुग्यो गाइस। हाम्रो ऊ अत्यन्तै भाइरल माझी दाई हुनुहुन्छ उहाँ चाहिँ, हाम्रो गाउँको एकदम भाइरल, अत्यन्तै भाइरल माझी दाई हुनुहुन्छ। उहाँले चाहिँ जाल बोकेर जाल हान्नु लाग्नु भएको छ। यत्रो यत्रो ढुङ्गा छ गाइस हाम्रो यहाँ सिन्धुपाल्चोकको खोलामा, हेर्न सक्नुहुनेछ। ल गाइस, माछा मरेपछि तपाईँहरूलाई म अर्को भिडियो राख्नेछु। धन्यवाद।